आदरणीय दर्शक महानुभावहरू, अर्को विषयतर्फ लिएर जान चाहन्छौँ। दर्शकहरूले सोध्नुभएका विषय उप हामी प्रश्नहरू अगाडि सार्दछौँ। त्यसै गरी रसुवाबाट रमेश नेउपानेजी भन्छन्, हिजो आजको जमानामा इन्टरनेटबाट मोजा समेत किन्न सकिन्छ भने इन्टरनेटबाटै शेयर किन्न किन नसक्ने? अनलाइन ट्रेडिङ सिस्टम कहिले ल्याउनुहुन्छ? हामीले रसुवामा बसेर कहिले इन्टरनेटबाट शेयर किनबेच गर्न पाइएला? उनको यो प्रश्न नेप्सेका महाप्रबन्धक सीताराम थपलियालाई सोध्न आग्रह गरेका छन्। उनको आग्रह अनुरूप हामीले थपलियालाई यही प्रश्न सोधेका थियौँ। अनलाइन ट्रेडिङ बारे थपलियाको जवाफ यस्तो छ।
अब अनलाइन ट्रेडिङ सिस्टम आएपछि हामीले चाहिँ अनलाइन रसुवाबाटै कारोबार गर्न सकिन्छ, देशको कुनै पनि भूभागबाट कारोबार गर्न सकिन्छ होइन। अहिले हामी यो जुन अनलाइन ट्रेडिङ सिस्टम छ त्यसको खरिद प्रक्रिया हामीले अगाडि बढाएका थियौँ। बढाएपछि बिचमा चाहिँ जुन सार्वजनिक लेखा समिति छ उसले चाहिँ केही क्वेसनहरू राखेर कहीँ उजुरी परेछ, कतैले उजुरी गरेछ, त्यसपछि फेरि सार्वजनिक लेखा समितिलाई हामीले स्पष्टीकरण दियौँ, त्यसबाट समय लागेन भयो। अहिले फेरि पछि चाहिँ नेपाल भित्तपत्र बोर्डले पनि फेरि आफ्ना केही कुराहरू राखेर चाहिँ उहाँहरूले जस्तो cross border trading, cross border listing जसका लागि चाहिँ अहिले कानुनी प्रावधानहरू छैनन् होइन, त्यस्तो उहाँहरूले शर्त राखेर हामीलाई फेरि पत्र लेख्नु भएको भएर हामीले यो सिस्टम चाहिँ जुन अनलाइन ट्रेडिङ सिस्टम हामीले खरिद गर्न गइरहेका छौँ।
तपाईँको प्रश्नको जवाफ तपाईँले प्राप्त गर्नुभयो होला भन्ने हामी चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, अब।